ल साथीहरू सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज 2083 साल असारको 20 गते शनिबार बिहान छु। यो टोखा नगरपालिका वार्ड नम्बर 3 को कार्यालय अगाडि रहेको यो पोखरीमा एकदमै ज्यादै फोहोर रहेको छ। यसलाई हामी अब एकछिनपछि 7 बजीबाट सरसफाइ गर्नेछौँ श्रमदानबाट। ल हेरौँ है त अब एकछिनमा। ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल असार 20 गते शनिबारको दिन हामी यो टोखा नगरपालिका वार्ड नम्बर 3 को अगाडि रहेको यहाँ तलको पोखरीमा सरसफाइ गर्न जाँदैछौँ। यहाँको दृश्य यस्तो रहेको छ। ल यहाँ चाहिँ यसरी यो मन्दिर परिसरमा चाहिँ हप्ताको 2 दिन चाहिँ स्थानीय तरकारी बजार लाग्ने गर्दछ र हामीले सफा गर्नु लागेको चाहिँ यो मन्दिर अगाडिको यो पोखरीमा हो है। ल यस्तो छ, यहाँनिर चाहिँ फोहोर मैलाहरू एकदमै यस्तो छ है। अब यसलाई हामी सफा गर्दैछौँ। हामी 3जना छौँ यहाँ टोली। ल सर, हामी सफा गर्न लाग्छौँ होइन त? जय श्रमदान।
जय श्रमदान, जय शुभ बिहानी।
ल धन्यवाद हाम्रो। ल 3जना टोली, म यहाँ छु। ल यस्तो छ है भित्र है, टिपिँदैछ हाम्रो उता सरले टिप्दै हुनुहुन्छ भने यता हाम्रो सरले टिप्दै हुनुहुन्छ, दिपेन्द्र डङ्गोल सर, उता हाम्रो गणेश राई सर। अब एकछिनमा झक्क सफा चिटिक्क बनाउने हो। ल हामीले फोहोर सङ्कलन गरिसकेका छौँ र अहिले सफा भइसकेको छ पोखरी पूर्ण रूपमा। अब अर्को चरणमा चाहिँ हामी यो लेउ समेत फाल्ने तरिकाले आउनुपर्ने देखिएको छ। ल यस्तो छ। ल साथीहरू, हामीले सरसफाइ गरिसकेका छौँ। अब यतापट्टिको एङ्गलबाट यस्तो देखिन्छ है, हामीले सरसफाइ गरिसकेपछिको दृश्य। ल आज हाम्रो मिनी श्रमदान अब निरन्तर रहनेछ शनिबारको दिन बिहान बिहान। जय देश जय माटो। ल दाजु, आजको हाम्रो श्रमदान सरसफाइ कस्तो भयो त?
एकदम राम्रो पोखरी सरसफाइ गरियो।
कस्तो कस्तो अनुभव भयो?
अब सरसफाइ गर्दाखेरि राम्रो लाग्यो, धेरै राम्रो भयो।
के भन्न चाहनुहुन्छ?
अब यो पोखरी वरिपरि चाहिँ फोहोर मैला नगरिदिएदेखि हुन्थ्यो। यहाँको स्थानीयवासीहरूले हजुर सरसफाइ राख्दा राम्रो।
त्यही भन्न चाहनुहुन्छ? ल धन्यवाद। दिपेन्द्र सर नमस्कार, कस्तो भयो त आजको श्रमदान,
नमस्ते, जय जय। आजको श्रमदान, यस मिनी श्रमदान एकदमै रमाइलो भयो, किनभने हामी श्रम भनेको एउटा जनचेतनाको लागि गर्ने हो।
मिनी श्रमदान?
अरू भन्दा त हाम्रो यो जिउको फिजिकलको लागि पनि राम्रै भयो। जस अब यसरी नै हामी कन्टिन्यू अब गर्ने प्लानमा छु। अब सफा गर्ने ठुलो कुरा होइन, फोहोर नगर्ने भए राम्रो हुने थियो। ल हाम्रो काम गरेर देखेर यहाँ मन्दिरको उहाँहरूले चिया र बिस्कुट ल्याइदिनु भयो।
ए ल धन्यवाद। चिया बिस्कुट दिनु हजुरलाई धेरै धेरै धन्यवाद। ल किन दिनुभयो नि यसरी? ए ल यहाँ सरसफाइ गरेको देखेर धन्यवाद हजुरलाई। ल के भन्न चाहनुहुन्छ त यहाँको स्थानीयवासी?
यस्तो छ, यस्तो छ।
ल यहाँको अलिकति बाहुल्यता अथवा पुरै यहाँको स्थानीय नेवार समुदाय नै भएको हुनाले अब नेवारी भाषाबाट केही मेसेज दिनुहोस्।
अब
ए हस् हस्।
ठिकै छ। अब यो हाम्रो 3 गते टोखाको त्यो देउता स्नान गर्ने ठाउँ हो होइन। अब यो सडकले गर्दाखेरि साँघुरो हुँदै आयो होइन। यो ऐतिहासिक पोखरी हो अनि यसलाई संरक्षण गर्नुपर्छ र यसलाई रिचार्ज हिसाबले बनाउनु पर्छ भनेर लागिरहेको छु।
हो।
पक्कै पनि उहाँहरूले बनाउँछ पनि होला, किनभने यो ऐतिहासिक पोखरीलाई त यो ढलान गरेपछि त यो त ट्याङ्की भइहाल्यो होइन।
ए हो।
हामीले पटक पटक आवाज उठाइरहेको छु होइन। अब ऐतिहासिक नगरमा ऐतिहासिकै चाहिन्छ भनेर पक्कै पनि गर्नुहुन्छ होला।
हो।
तर यो चाहिँ जुन आज हामीले सफा गरेको प्लास्टिकहरू कतिपय त हावाले उडाएर ल्याउँछ अनि कतिपय त फाल्छ, अलि चेतनाको कम छ। सफा गर्ने ठुलो कुरा होइन, अघि पनि भनिहाल्यो, फोहोर नगर्ने ठुलो कुरा हो कि फोहोर नगरेपछि सफा त भइहाल्छ। त्यस कारणले अब यो पोखरीलाई जहिले
यो त मन्दिर व्यवस्थापन समितिले पनि यसो हेर्नु पर्यो छ होला नि।
हेर्न त सबैको दायित्व हो होइन, हामी पनि दायित्वै सम्झेर आएको, यो सबैको दायित्व हो,
हाम्रो दायित्व हो, तर उहाँहरूको अझै जिम्मेवारी हो।
सबैको जिम्मेवारी छ। किन भन्दाखेरि यो सबैको साझा हो होइन।
ए
यो एकदम यसमा चाहिँ पानी हमेसा हुनु पर्यो क्या। जसरी पानी भयो मान्छे त मनमोहक भएर यो पानी हेर्नलाई पनि आउँछ क्या। त्यो कारणले यो पोखरी सुक्खा राख्ने भन्दा पानी राखेर राख्यो भने एउटा सुनमा सुगन्ध हुन्छ। सबैले ध्यान आकर्षण गर्न चाहन्छु।
ए हस्, धन्यवाद, Thank you.
हस्, धन्यवाद, शुभ।
ल यस्तो छ है। ल धन्यवाद। आजको हाम्रो मिनी श्रमदान, अब हामी प्रत्येक शनिबार बिहान 7 बजे तिर मिनी श्रमदान गर्नेछौँ। कोही जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। जय श्रम, जय श्रमदान। ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज 2083 साल असारको 18 गतेको बिहान छु म। यो अहिले टोखा नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने यो टोखा बजार नजिकैको यो गणेशथान मन्दिर छेउको यो पोखरीमा चाहिँ पहिला श्रम संस्कृति पार्टीले श्रमदान अभियान सञ्चालन गरेर सरसफाइ गरेको थियो। त्यो भनेको एउटा शिक्षा तथा जनचेतनाको लागि थियो भने म नियमित आउँछु प्रत्येक बिहान। यहाँ चाहिँ यो पोखरी चाहिँ अहिले यस्तो फोहोर अवस्थामा छ, न सरसफाइ छ न पानी छ है। र अब श्रमदान गरौँ न, आउँ सफा गरौँ होइन। अनि बाटोको नालीहरूमा चाहिँ झारले सबै पुरिएको छ उम्रेर, त्यसलाई चाहिँ सफा गरौँ उखालौँ भन्दा कोही पनि आउँदैन र अनि भोलिको दिन त्यो भत्केर जान्छ। र यो पनि अब यसको सौन्दर्यतामा यसले चाहिँ एकदमै नराम्रो असर पारिरहेको छ। अब यसले यस्तो किसिमको समस्याहरूले चाहिँ हामीले जनस्तरबाट चाहिँ जनचेतना नजागिकन चाहिँ कहिले पनि यो समस्याको समाधान हुँदैन। ल जय देश जय माटो। ल साथीहरू सबैजनालाई नमस्कार। आज 2083 साल असारको 19 गते शुक्रबारको दिन यो ठाउँमा छु। यहाँनिर चाहिँ यो सार्वजनिक स्थल हो। यहाँनिर चाहिँ फोहोर मैला फाल्न राख्न निषेध गरिएको छ। फालेमा रु 25,000 भनेछ। यहाँ चाहिँ फालिएको छैन, झाडीहरू पलाएको छ अनि यहाँनिर फेरि यतापट्टि फालिएको छ। यस्तो छ नेपालीको बुद्धि। यहाँ झ्याम्मै फाल्दैछ, यहाँ बोर्ड ल्याए त्यहाँ बोर्डमा फालेको छैन। ल जय देश जय माटो।
त्यही हो।
ल उहाँले पनि यसरी हामीले रोपेको देखेर चाहिँ एउटा बिरुवा चाहिँ झ्याम रोपेर जान्छु भनेर यसरी बाटोमा हिँडिरहनु भएको व्यक्तिहरूले पनि सहयोग गरिरहनु भएको छ।
भिडियो गरिदिनु बाबु, पूजा गर्न आएको बाबु,
ए अँ ए मन्दिर पुगेर आउनुभएको? आम्मामा डर गर्नुभयो त हौ। आम्मामा
डर होइन बाबु, यो रोप्यो पछि हामीले खान नपाने, ल
आम्मामा
हामीले खान नपाने हाम्रा बच्चाहरूले खान पाइयो।
आम्मामा साह्रै खतरा दिनुभयो त हौ। ल यो त
खै म काट्छु त्यो अलिकति बानै काट्नु त्यो, ल ठिक छ।
पख
माथिबाट अलिकति हान्नु पर्ला। ए भयो भयो भयो, गइहाल्यो। बिस्तारै।
ल हाम्रो वृक्षारोपण सुरु भइसकेको छ। हाम्रो यता दाजुले पनि
जय माटो, जय देश, जय हर्कमात।
जय माटो जय जय देश। सबैजनाले एउटा एउटा मात्रै बिरुवा रोपे पनि हामीले 3 करोड बिरुवा रोपिन्छ होइन देशमा। एउटा एउटा मात्रै बिरुवा हप्तामा एउटा रोप मात्रै रोपियो भने 3 करोड बिरुवा चाहिँ रोपिन्छ। 3 करोड जनसङ्ख्याले एउटा एउटा बिरुवा रोप्यो भने आम्मा ल यो चाहिँ सबभन्दा ठुलो झाँगिने भयो। आम्मा